प्रेस क्लब मेचीनगरको यो छैठौँ अधिवेशन र नेतृत्व चयन हुने अधिवेशन छैठौँ अध्यक्षको रूपमा आज प्रेस क्लबले नयाँ नेतृत्व ग्रहण गर्दैछ। र प्रेस क्लब मेचीनगर 2071 साल असार 4 गते 71 3-4 मा स्थापना भएको प्रेस क्लब यसले विभिन्न आरोह अवरोहहरू पार गर्दै युवाहरूको साथ र अग्रजहरूको सल्लाहले कतै न कतै छरिएर रहेका सञ्चारकर्मीहरू गोलबद्ध हुँदै ऐक्यबद्ध हुँदै मेचीनगरमा हाल अहिलेसम्मको अपडेट हेर्दाखेरि 61 जना सदस्य रहेको प्रेस क्लब मेचीनगर जिल्लामै सक्रिय र बृहत क्लबको रूपमा यसले आफ्नो छवि निर्माण गरेको छ। हामीले अगाडि राखेका हाम्रा अतिथिज्यूहरूलाई साक्षी राख्दै हाम्रा प्रेस क्लबका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूको सल्लाह र सुझावलाई मनन गर्दै यो प्रेस क्लबलाई साँच्चीकै सबैको अपनत्व हुने गरी, सबैको हक हुने गरी, सबैको मर्यादा कायम हुने गरी र सबैको परिश्रम र मेहनतको कदर हुने गरी आज नयाँ नेतृत्व चयन हुनेछ भन्ने विश्वास प्रेस क्लब मेचीनगरको अहिलेको कार्य समितिले व्यक्त गरेको बेहोरा यहाँहरू सम्पूर्णमा म जानकारी गराउन चाहन्छु।
कोशी प्रदेशको उपाध्यक्ष अम्बिका भण्डारी प्रेस क्लब मेचीनगरको सदस्य हुनुहुन्छ भने नेपाल पत्रकार महासङ्घ झापाको उपाध्यक्षमा निर्वाचित प्रेस क्लब मेचीनगरको वर्तमान कोषाध्यक्ष आदरणीय विनिशा शर्माज्यूलाई म अगाडि आउनका लागि अनुरोध गर्न चाहन्छु। उहाँ प्रेस क्लब मेचीनगरको कोषाध्यक्ष हुनुहुन्छ भने नेपाल पत्रकार महासङ्घमा निर्वाचित उपाध्यक्ष हुनुहुन्छ। म तालीले पनि सम्मान जनाइदिनका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल पत्रकार महासङ्घ झापामा निर्वाचित कोषाध्यक्ष प्रेस क्लब मेचीनगरका पूर्व अध्यक्ष आदरणीय मुक्ति पौडेलज्यूलाई पनि म सम्मान ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल पत्रकार महासङ्घ केन्द्रीय प्रतिनिधि परिषद सदस्यमा निर्वाचित प्रेस क्लब मेचीनगरका क्रियाशील सदस्य अर्जुन कार्कीज्यूलाई म मञ्चमा आइदिनका लागि अनुरोध गर्न चाहन्छु। उहाँ भर्खरै मेचीनगर नगरपालिकाको प्रेस संयोजकको रूपमा पनि उहाँ नियुक्त हुनुभएकोले उहाँलाई पुनः बधाई पनि दिन चाहन्छौँ। यसै गरी नेपाल पत्रकार महासङ्घ कोशी प्रदेश प्रतिनिधि परिषद सदस्यमा निर्वाचित प्रेस क्लब मेचीनगरका निवर्तमान अध्यक्ष लक्ष्मी उप्रेतीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई प्रदेश सचिव, उहाँ प्रदेश सचिव पनि हो, सँगसँगै त्यसलाई पनि मैले जोड्न चाहेँ। र मेचीनगर प्रेस क्लबले अत्यन्तै पत्रकार महासङ्घमा राम्रो सहभागिता जनाएको कुरा पनि यहाँ उपस्थितिले जनाउँछ। यसै गरी पत्रकार महासङ्घमा निर्वाचित 7जना मेचीनगरले प्राप्त गरेका छ। यो मेचीनगर प्रेस क्लबको लागि अत्यन्त ठुलो उपलब्धि हो। त्यो पनि पदाधिकारीमा महत्त्वपूर्ण जिम्मेवारीमा आउनुभएको छ।
उत्कृष्ट अध्यक्षको रूपमा सम्मानित हुनुभएकोमा उहाँलाई समेत सम्मान गरिदिन म प्रमुख अतिथि र नगर प्रमुखज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई यो वर्ष उत्कृष्ट र नेपालभरमै उत्कृष्ट अध्यक्षको रूपमा सम्मानित गर्नुहुने सर्टिफिकेटको सम्मानमा सरिक भइदिन सबैलाई आग्रह गर्दछु। धन्यवाद।
यसै क्रममा हामीसँग अघि सम्मानकै क्रममा जोड्दा प्रेस चौतारी झापाका सचिव युवराज आचार्यको उपस्थित भएको छ। म उहाँलाई सम्मान ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। प्रेस चौतारी कोशी प्रदेश समिति सदस्य प्रकाश पौडेलज्यू पनि उपस्थित भएको छ। म उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सहसचिव नवराज सुवेदी, मैले अघि सुरज सुवेदी भनेको छु, नवराज सुवेदी भाइलाई हामीले काममा पठाएका थियौँ, आइपुगेको रहेछ। यही जानकारी गराउँदै।
पछिल्लो समय हामीले प्रेस क्लबलाई हामी आइकन यो आफ्नो आफ्नो भूमिका आफै भन्नु पनि हुँदैन खासमा चाहिँ, तर अब भन्दै गर्दा अन्तिममा मैले त्यो कुरा उजागर गर्नै पर्छ। हामीले राम्रै गऱ्यौँ भन्ने मलाई लागेको छ।
भित्रको चाहिँ पत्रकारिता र आजको मेचीनगरको पत्रकारिता धेरै आकाश जमिन फरक छ। त्यस कारण हामी सधैँ नेगेटिभिटीलाई मात्रै चाहिँ हामीले प्रश्रय दिने होइन। हामीले गरेका जस्तो हिजोको काँकरभिट्टा अथवा मेचीनगर धुलाबारी भनौँ न र आजको धेरै फरक छ। हामीले केही भएन भन्ने चाहिँ हाम्रो दिमागमा सेटअप छ माइन्डमा, होइन।
तर म चाहिँ धेरै भएको देख्छु, चाहे त्यो विकास निर्माणसँग जोडिएका कुरा हुन्, चाहे तपाईँ हाम्रो सामर्थ्यका कुराहरू हुन्। त्यसले गर्दाखेरि तपाईँ हामी सबै कहीँ न कहीँ लिङ्केज छौँ यो समाज रूपान्तरण गर्नको लागि, बनाउनको लागि। त्यो कार्यमा सधैँ तपाईँहरूलाई चाहिँ आजको दिनले चाहिँ प्रोत्साहन दिइराखोस्, प्रेरणा दिइराखोस्। यिनै कुराहरू भन्दै फेरि पनि तपाईँहरूको आउने कार्यकाल चाहिँ अत्यन्त निष्पक्ष ढङ्गले तपाईँहरूले अगाडि बढाउन सक्नुहोस्। अब आउने नेतृत्व एकदमै मेचीनगरको हाँकलाई लिएर चाहिँ यो पत्रकारिता जगत मात्रै होइन, समग्र चाहिँ मेचीनगर निर्माणको लागि चाहिँ तपाईँहरूको अबको दिन चाहिँ समर्पित रहोस् भन्दै आउने कार्यकालको लागि पनि चाहिँ एकदम विशुद्ध बिना निर्वाचित सहमतिमा चाहिँ तपाईँहरूको चाहिँ समिति आउन सकोस्, त्यही शुभकामना शुभेच्छा व्यक्त गर्छु। र अहिलेको समिति चाहिँ डमर भाइ लगायतको टिमले जे काम गर्नुभएको छ, जुन कुरा आज प्रतिवेदनको मार्फतबाट सुन्न पाइयो, त्यसको लागि यहाँहरूको कार्यकाल अत्यन्तै चाहिँ फलदायी रहेको महसुस गरेर यहाँहरूलाई आफ्नो कार्यकालको धन्यवाद चाहिँ व्यक्त गर्दै मलाई आज यहाँ जुन एउटा प्रमुख अतिथिको रूपमा उभिने अवसर प्राप्त गर्नुभयो, त्यसको लागि आयोजकलाई हृदयदेखि धन्यवाद दिँदै आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यो प्रमाणपत्र वितरण र पद हस्तान्तरण कार्यक्रम अर्को मितिमा हुने कुरा पनि जानकारी गराउँदै भन्दैछु, साथीहरू आत्तिहाल्नुहुन्छ, गराउँदै नवनिर्वाचित अध्यक्ष प्रकाश पौडेलजीलाई प्रतिबद्धता मन्तव्य दिएर यो अध्यक्ष स्वीकार गरी यो कार्यक्रमलाई समापन गर्न पनि उहाँलाई अनुरोध गर्दछु।
मेरो प्रतिबद्धता चाहिँ अहिले ठ्याक्कै भन्नुभन्दा पनि अब यो राम्रो टिम आएको छ, यो टिमसँग सहकार्य गरेर यो मलाई अब हामी काम गर्न सकेनौँ भन्ने छुट छैन जस्तो लाग्छ मलाई। त्यसकारण हामी सबै मिलेर एउटा यो प्रेस क्लबको गरिमालाई थप उचाइ पुर्याउने छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र यो केही समयपछि हामीले यो क्यालेन्डर पनि सार्वजनिक गर्नेछौँ, यो के के काम गर्ने यो 2 वर्षको अवधिमा भन्ने एउटा क्यालेन्डर पनि सार्वजनिक गरेर त्यही क्यालेन्डर अनुसार हामी काम गर्नेछौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र पूर्व अध्यक्षहरू र निवर्तमान अध्यक्ष, पूर्व अध्यक्ष।